भय नमस्ते जलशाहिने नमस्ते केशवानन्द वासुदेव नमस्ते। वासना वासुदेव वासना भुवनत्रय सर्वभूतानि वासुसी वासुदेव नमस्ते। शुभं भवति कल्याणम आरोग्यादर समता दुःख विनाशाय दीपज्योति नमस्ते। कर्म साक्षी दीपनारायण नमः। दियोको पूजा अब कलशको। हरि ओम महाकलशस्य मुखे विष्णु कण्ठे रुद्र समावेशिता मूले तत्व थिदु ब्रह्म मध्ये मातृगणाश्रिता उच्चतो सात सप्त सप्त ऋग्वेद यजुर्वेद सामवेद वेदगणाङ्ग जसहिता सन्ते कलश समाजिता ओम श्री थापित बड कलशाभ्यो नमो नमः। अब गणेशको यहाँ हरि ओम गणनाथ गणपतिको अभावै प्रियनाथ प्रियपतिको अभावै निधिनाथ निधिपतिको अभावै वसो भव आचार्य गर्भधम तुमजासी गर्भधम महा श्रीमन गणाधिपति धुपति गर्नु।
अलि माया धेरै नजिक।
महास्वस्ति वृकसवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नो तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति ददातु। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे।
सर्वप्रथम त श्री बद्रीनारायण भगवानका श्री चरण कमलमा साष्टाङ्ग कोटि वन्दना अर्पण गर्दै र यस बद्रीनारायण धाम शान्तिधामका पूज्य श्री वन्दनीय गुरुदेव र अत्यन्तै निष्पक्ष उचित मूल्याङ्कनका लागि विराजित हुनुभएका जुन विद्वद्वर्ग र यो लोक संस्कृति भजनको जुन आयोजना गर्ने आयोजक प्रमुख व्यक्तित्व र यस भजनलाई थप पूर्ण सहयोग गर्ने सम्पूर्ण महानुभाव र उपस्थित सम्पूर्ण मातृशक्ति तथा पितृशक्ति सबैलाई यो पुरानो गुह्येश्वरी खैँजडी भजन सादर नमन तथा स्वागत गर्न चाहन्छु। हरि ओम। गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। राम सिद्धिविनायक सिद्धिविनायक सबको रक्षा गरिदेऊ जय गणेश। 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 राम चरण तलमा पर्छौँ चरण तलमा पर्छौँ पुरुषोत्तम भगवानका शरणमा पर्छौँ। चरण तलमा पर्छौँ चरणमा पर्छौँ पुरुषोत्तम भगवानका चरणमा पर्छौँ। चरणमा पर्छौँ चरणमा पर्छौँ पुरुषोत्तम भगवानका शरणमा पर्छौँ। चरणमा पर्छौँ शरणमा पर्छौँ पुरुषोत्तम भगवानका शरणमा पर्छौँ। नारायण हे राम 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 एउटा कुरो छ। हे भक्तजनलाई भन्न पर्ने एउटा कुरो छ। नारायण भक्तजनलाई भन्न पर्ने एउटा कुरो छ। नारायण यो पुरुषोत्तम मासमा आयोजना गरिएको यो भजनको सिलसिलामा यो पुरुषोत्तम भगवानकै चर्चा गर्न बडो उचित हुने भएकोले यो पुरुषोत्तम मास किन भनियो, यसलाई किन अधिक मास भनियो, यसलाई किन मलमास भनियो, यसको अलिकति अर्थ बताउनु पर्दा यो हाम्रो वैदिक सनातन धर्म अनुसार दुई प्रकारका वर्ष हुन्छन्, चन्द्र वर्ष र सौर्य वर्ष। सौर्य वर्ष भनेको दिनका आधारले 365 दिन हुन्छ एक वर्षमा र चन्द्र वर्ष तिथिका आधारले एक वर्षमा 354 दिन हुन्छ। लगभग 11 दिनले पछि परिरहेको हुन्छ चन्द्र वर्ष र सौर्य वर्षसँग 3-3 वर्षमा मिलाउँदाखेरि 3 वर्ष पुगेपछि नारायण हे राम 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 एक महिना थपिन्छ। हे 3-3 वर्ष पुगेपछि एक महिना थपिन्छ। नारायण 3-3 वर्ष पुगेपछि एक महिना थपिन्छ। नारायण, यो थपिएको महिनामा 13औं महिनामा सूर्योदय हुँदैन, 12 राशिका 12 सूर्य हुन्छन्। तर यो थपिएको महिनामा सूर्योदय नभएको हुँदा यसलाई कसैले पूजा आजा गर्दैन, यो सम्मानित हुँदैन। यो त्यागिएको वस्तु भनेर मल भनेर सबैले हेला गर्ने भएको हुँदा त्यो मलमासले साह्रै दुःख पायो। सबैले हेला गरेपछि कसलाई दुःख लाग्दैन र होइन? यो जीवनलाई कसरी यसलाई एउटा मर्यादित बनाउने त भगवान यो सबैभन्दा जीवनमा माथि उठाउनको लागि शरणागत त उनै भगवान नै हुन्। अब वैकुण्ठपति भगवानका शरणमा जान्छु भनेर त्यो मलमास मनमा कुरा खेलाउँदै खेलाउँदै अब वैकुण्ठपति नारायण भगवानका चरणमा जानको लागि नारायण राम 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 भयो तयारी। हे वैकुण्ठमा जान भने भयो तयारी। नारायण वैकुण्ठमा जान भने भयो तयारी। नारायण यसरी चित्तले प्रेरणा हुँदै हात उठाउँदै अनि भगवान कहाँ हुनुहुन्छ, अब वैकुण्ठपति भगवानका चरणमा जान्छु भनेर अनि बडो प्रेरणाले थरथराउँदै थरथराउँदै अनि त्यो मलमास देख्नुभयो होला नि मलमास, अनि भगवानको चरण ताक्दै भगवानको शरणलाई पर्नको लागि अनि गएर भगवानका नजिकमा गएर नारायण राम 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 पर्यो शरणमा। हे मेरो रक्षा गर्न भन्दै पर्यो शरणमा। नारायण मेरो रक्षा गर्न भनी पर्यो शरणमा। नारायण यस्ता प्रकारले गएर भन्न लाग्यो, हे मेरो भगवान, म त यो 12 महिनाभन्दा बाहेकको 13औं महिना सबैले मलाई हेला गर्छन्, मेरा यो पर्वमा कसैले पनि यज्ञादिहरू गर्दैनन्, कसैले पूजा आजा गर्दैनन्, म साह्रै हेला भएँ भगवान, मेरो रक्षा हजुरले गर्न पर्यो, यदि हजुरले रक्षा नगरेदेखि मेरो केही आधार छैन भगवान भन्दा नारायणले खुसी भएर भन्नुभयो, हे मलमास, आयौ तिमी आज मेरो शरणमा पर्न, मेरो शरण पर्ने कसैले दुखी हुनु पर्दैन, यो बारेमा तिमीले नारायण हे राम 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 चिन्तै नमान। हे तिम्रो रक्षा गर्छु मैले चिन्तै नमान। नारायण तिम्रो रक्षा गर्छु मैले चिन्तै नमान। नारायण जब यस्ता प्रकारले विष्णु भगवानले भन्नुभयो, हे मलमास सुन, हुन त म तिम्रो उद्धार गर्न मै सक्थेँ, तर म भन्दा पनि ठुला यो वैकुण्ठ लोकभन्दा पनि माथि 3 करोड योजनले फैलिएको एउटा गोलोक धाम छ, जहाँ गोलोकवासी भगवान विराजमान हुनुहुन्छ। उनै गोलोकवासी भगवान पृथ्वीमा आएको बेलामा नाना प्रकारका लीला गर्नुभयो। मथुरामा देवकीका गर्भबाट जन्मिनुभयो, अनि गोकुलमा लिएर जानुभयो वसुदेवले। अनि त्यहाँबाट कंसले नाना प्रकारका विधिले वध गर्न खोज्यो, पुतनालाई पठायो, वत्सासुर, अघासुर, तृणाव्रत नाम गरेका दानवलाई बराबर पठायो। तैपनि भगवानले सबै दानवको क्रमशः उद्धार गर्दै गर्दै लानुभयो र प्रभु ठुलो हुँदै जानुभयो। गोप गोपिनीहरूसँग सँगै खेल्ने अनि गाईका साथमा हिँड्ने भगवान अत्यन्तै रमाइलोसँग केटकेटी अवस्थामा 65 वर्षको उमेरमा जाने साथीहरूलाई सँगमा लिएर गोपिनीहरूले राखेको मखन चोरेर खाइदिने, कतै दहीका भाँडा फुटाइदिने, नाना प्रकारले गोकुलमा भगवान श्री कृष्णचन्द्र परमात्माले नारायण राम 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 उल्कै गर्नुभयो। हे भगवानले पृथ्वीमा उल्कै गर्नुभयो, नारायण भगवानले पृथ्वीमा उल्कै गर्नुभयो। नारायण, अब भगवानको रूपको बयान पनि मैले कसरी गरौँ? हे मलमास, तिम्रो उद्धार मैले गर्ने थिएँ, तैपनि मभन्दा पनि ठुला भगवानका शरणमा म तिमीलाई लैजान्छु। भगवानले गोपिनीहरूसँग खेल्दाखेरि कस्तो सौन्दर्यता थियो रे भने बर्खा पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रत्वास कनकरुचिरम वैजयन्तीं च मालम रन्ध्रान् वेणु रदरसदया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं स्वपदरमणं प्राविशत गीत कीर्ति। जो भगवान वैजयन्तिक माला लगाउनु भएको, नाना प्रकारका फुलले परिपूर्ण भएको माला लगाएका, हातमा बाँसुरी लिएका, कानमा कुण्डल, शिरमा मयूरको प्वाखले युक्त भएको मुकुटमणि लगाएका भगवानको रूपको भगवानको मैले पनि नारायण राम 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 बयान गर्नै सक्दिन। हे गोलोकवासी भगवानको बयान गर्न सक्दिन। नारायण गोलोकवासी भगवानको बयान गर्न सक्दिन। नारायण, अब म उनै गोलोकवासी भगवानका समीपमा तिमीलाई लैजान्छु। हे मलमास, अब तिमीले यस कुरामा चिन्ता नमान। हुन त म तिम्रो उद्धार गर्न सक्थेँ, तर मभन्दा पनि ठुलो व्यक्तित्वसँग लगेर जोडिदिएँ भने तिम्रो सम्मान अझ ठुलो हुनेछ। बाबु मलमास चिन्ता नमान भनेर श्री नारायण भगवानले अब मलमासलाई गोकुलवासी भगवान कृष्णका समीपमा लानको लागि नारायण राम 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 हुनुभयो तयारी। हे भगवानले गोलोक लान हुनुभयो तयारी। नारायण गोलोकवासीले गोलोक लान हुनुभयो तयारी। नारायण, यस्ता प्रकारले अब तिमीलाई मैले गोलोकमा लान्छु भनेर अत्यन्तै प्रेमले आश्वासन दिँदै त्यो मलमासलाई भगवानले गोलोकतर्फ लानुभयो। नारायण राम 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 लानुभयो डोर्याउँदै। हे हातले समाई मलमासलाई लानुभयो डोर्याउँदै। नारायण हातले समाई मलमासलाई लानु डोर्याउँदै। नारायण, यस्ता प्रकारले जो गोलोकवासी भगवानका समीपमा पुर्याएपछि अनि टाढैबाट गोलोकवासी भगवान श्री कृष्णचन्द्र परमात्माले भन्नुभयो, अरे विष्णु, तपाईँले कसलाई लिएर आउनुभयो होइन? तपाईँले ल्याएको मानिस बडो मलिन देखिन्छ, कसलाई ल्याउनु भयो भन्दाखेरि विष्णुले भन्नुभयो, हे प्रभु, यो मलमास, यसलाई अधिक मास पनि भन्छन्, यसलाई सबैले पृथ्वीमा हेला गरेछन्, यसका पर्वमा कसैले पनि पूजाआजा नगर्ने, यज्ञादि कर्म तप जप नगर्ने भएको हुँदा यसले साह्रै दुःख पाएर मेरा शरणमा आयो।
यसलाई पदवी दिन, यसलाई उद्धार गर्नको लागि मैले भन्दा हजुरले बढी कल्याण गर्ने देखेर मैले यसलाई हजुरका शरणमा ल्याएको हो भगवान। अब यसलाई हजुरले शरण लिनु पर्यो भन्दा मलमासले पनि हात जोडी बिन्ती चढाउँदै भन्यो, हे प्रभु, यो जगतको पालन, जगतको सृष्टि पालन नात्रय कर्म गर्ने भगवान, हजुरको म जाओ नामै मलमास मैले कसरी बयान गर्न सक्छु र प्रभु? म बयान गर्न सक्दिनँ, तैपनि म विष्णुका शरणमा गएको थिएँ, मलाई श्री विष्णु भगवानले हजुरका शरणमा ल्याउनु भयो। अब मलाई हजुरले शरण लिनु पर्यो भनेर त्यो मलमास, अब हजुरले मलाई शरण नलिए मेरो जीवन छैन, म मरिदिन्छु भगवान भनेर अत्यन्तै भक्ति भावले नारायण राम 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 पर्यो लम्पसार। हे मेरो रक्षा गर्नु भन्दै पर्यो लम्पसार। नारायण मेरो रक्षा गर्नु भन्दै पर्यो लम्पसार। नारायण, हे मेरो भगवान, अब मेरो शरण लिने हजुरभन्दा बाहेक कोही छैन भनेर नाना प्रकारले हात जोडी बिन्ती चढाउँदाखेरि भगवान श्री कृष्णचन्द्र परमात्मा गोलोकवासी भगवानले पनि आश्वासन दिँदै भन्नुभयो, हे मलमास, तिमीले यो कुरामा चिन्ता नमान। यो गोलोक भनेको धाम यस्तो हो जहाँ ठुला ठुला तपस्वीहरूले नैष्ठिक ब्रह्मचारी आजीवन भगवानमा चित्त अर्पण गर्नेले मात्रै प्राप्त गर्ने यो धाम। यहाँ जो पाए त्यही आउन पाउँदैन। यो ठाउँमा आएपछि कुनै शोक चिन्ता, कुनै व्यथा रोग कुनै पनि हुँदैन। यो यति पवित्र धाममा तिमीलाई भगवान विष्णुले ल्याउनु भयो। यो धाममा आएपछि अब तिमी अपवित्र रहने छैनौ, तिमी अब पूर्ण रूपमा पवित्र हुनेछौ, तिम्रो उद्धार मैले गर्नेछु भनेर भगवानले आश्वासन दिँदै भन्न लाग्नुभयो। नारायण राम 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 हातले उठाउँदै हे भन्नुभयो भगवानले हातले उठाउँदै। नारायण भन्नुभयो भगवानले हातले उठाउँदै। नारायण, हे मलमास, तिम्रो नाम यहाँभन्दा पहिला मलमास थियो होइन त? मलमास भनेको त्यागिएको विकारको वस्तु जस्तो हो, तर अब त्यो नाम कटअफ भयो, सकियो। जसरी रत्नाकार नाम गरेको व्याधाले तपस्या गरिसकेपछि वाल्मीकि नाम गरेका ऋषि भए, जसरी परशुराम भगवानले तपस्या गर्दा भगवानले वरदान दिएपछि परशुराम अवतारमा नै परिणत भए, त्यसै गरी अब आज तिमीले चिन्ता मान्नु पर्दैन। तिमीलाई अब मलाई सारा लोकले पुरुषोत्तम भनेर मान्छन्, मेरो लोकमा पूजा हुन्छ, मेरो सम्मान हुन्छ, जसरी त्यसरी नै अब तिम्रो पनि सम्मान हुनेछ। अब तिमीलाई पुरुषोत्तम भनेर 12 महिना मध्येको थप 13औं महिना 12 महिना मध्येमा गरेको व्रतभन्दा पनि बढी महत्त्वपूर्ण हुनेछ। तिमीलाई सबले सम्मान गर्नेछन्। यो कुरामा तिमीले अब नारायण राम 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 चिन्तै नमान। हे मेरो रूप तिमीलाई दिन्छु चिन्तै नमान। नारायण मेरो रूप तिमीलाई दिन्छु चिन्तै नमान। नारायण। अनि त्यसपछि भगवानले भन्नुभयो सारा देवलोकका देवतालाई र मनुष्यहरूलाई, हे देव मनुष्यहरू, अब उपरान्त यो मलमासलाई कसैले मलमास भनेर हेला नगर्नु। यो यसको अवधिमा अथवा यो अवधिमा है, अहिलेको यो थप महिना जुन यो अधिक मास छ, यो अवधिमा गरेको व्रत यति महत्त्वपूर्ण हुन्छ कि त्यो 12 महिनामा गरेको व्रतभन्दा पनि ठुलो व्रत हुन्छ। यहाँ गरे यो बेलामा गरेको दान 10 गुणा बढी प्रतिफल हुन्छ। यो बेलामा गरेको व्रत सकेदेखि अन्नै नखाइकन फलफुल खाएर महिनाभरि व्रत गर्नु। यदि सकिँदैन भने एक छाक खाएर अन्न खाएर एक छाक फलफुलहरू खाएर तपस्या व्रत गर्नु। यदि सकिँदैन त्यो पनि भने चोखो अन्न खाएर व्रत गर्नु। भगवान वासुदेव जो बाँसुरीधारी, जो मुरलीधर भनिन्छ, भगवान वासुदेव भनेका उहाँ होइसिनुहुन्छ। उहाँको पूजा गर्नु, सम्मान गर्नु सारा लोकले अब मान्ने छन्। हे मलमास, तिमीले अब यसमा चिन्ता मान्नु पर्दैन भनेर भगवान विष्णुलाई भन्नुभयो। विष्णु, अब तिमीले लगेर मेरो थानमा नराखेर यसको सम्मान गर्नु भनेर भगवान श्री गोलोकवासी कृष्णजीले त्यो मलमासलाई अत्यन्तै प्रेमले नारायण राम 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 गर्नुभयो आलिङ्गन। हे मनमा प्रेम राखिकन गर्नुभयो आलिङ्गन, मनमा प्रेम राखिकन गर्नुभयो आलिङ्गन। नारायण, यस्ता प्रकारले भगवानले अब आफ्नो स्वरूप अब वर्ण सुम्पिन लाग्नुभयो। त्यो मलमासका भएका झुत्रे झाम्रे कपडा हटाएर अनि भगवानले आफ्नो स्वरूपको अब प्रदान गर्दै हुनुहुन्छ। अनि यस्ता प्रकारले जब भगवान नारायण जो गोकुलवासी श्री कृष्णचन्द्र परमात्माले जो आफ्नो स्वरूप प्रदान गर्दै गर्दै जाँदाखेरि त्यो मलमास पनि मनमा नै अति खुसी भयो। ठुलो पद पाएपछि त को खुसी हुँदैन र, होइन? ठुलाले त ठुलै पद दिन्छ नि है, ठुल्ठुला मान्छेहरूले खुसी भयो भने ठुलै पद दिन्छन्। अनि यस्ता प्रकारले ठुलो पद पाएका अब भगवान विष्णु जो पुरुषोत्तम भगवानको स्वरूप समेत जो स्वरूप पाएका अनि ती मलमास बडो खुसी भएर भगवान कृष्णचन्द्र पनि खुसी हुनुभयो। भक्तको उद्धार गर्दा, कसैलाई राम्रो कर्म गर्दा मन खुसी हुन्छ, त्यसै गरी कृष्णचन्द्र भगवान नि खुसी हुनुभयो। अनि जो विष्णु भगवान पनि आफूले ल्याएको पात्र उद्धार हुँदाखेरि खुसी हुनुभयो र अनि तिनै देवता अनि पुरुष नयाँ बनेका पुरुषोत्तम भगवान अनि जो गोकुलवासी स्वयं भगवान कृष्ण अनि स्वयं विष्णु भगवानको त्यति बेला नारायण राम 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 मिलन हुनको हे त्यति बेला सबै जनमा मिलन हुन, नारायण त्यति बेला सबै जनमा मिलन हुनको। नारायण हे राम, कति रमाइलो कति रमाइलो भगवानको मिलन हुँदा कति रमाइलो, कति रमाइलो कति रमाइलो भगवानको मिलन हुँदा कति रमाइलो, ए कति रमाइलो कति रमाइलो भगवानको मिलन हुँदा कति रमाइलो। हेरौँ क्या रमाइलो भएको, क्या रमाइलो भएको, भगवानको मिलन भएको हेरम हेरम लाको, ए क्या रमाइलो भएको, क्या रमाइलो भएको, भगवानको मिलन हुँदा हेरम हेरम लाको, क्या रमाइलो भएको, क्या रमाइलो भएको, भगवानको मिलन हुँदा हेरम लाको। हेरौँ जय जय होस्, जय जय होस्, पुरुषोत्तम भगवानको जय जय होस्, जय जय। महिलाहरू आयो जय जय होस्, जय जय होस्, जय जय होस्, पुरुषोत्तम भगवानको जय जय होस्, जय जय होस्, जय जय होस्, पुरुषोत्तम भगवानको जय जय होस्, जय जय होस्, पुरुषोत्तम भगवानको जय जय होस्। अब पुरुषोत्तम भगवानलाई फुल चढाउनु होला। अब आरतीको बेला हुन लाग्यो, अब त्यहाँ फुल चढाउनुहोस्। हेराम पुरुषोत्तम भगवानको गरौँ आरती, गरौँ आरती, पुरुषोत्तम भगवानको गरौँ आरती, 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 गरौँ आरती, गरौँ आरती, पुरुषोत्तम भगवानको गरौँ आरती। राम जय जय होस्, जय जय होस्, बद्रीनाथ भगवानको जय जय होस्, जय जय होस्, जय जय होस्, बद्रीनाथ भगवानको जय जय होस्, जय जय होस्, जय जय होस्, बद्रीनाथ भगवानको जय जय होस्, जय जय होस्, जय जय होस्, बद्रीनाथ भगवानको जय जय होस्, जय होस्, जय जय होस्, बद्रीनाथ भगवानको जय जय होस्। हरि ओम कर्पूर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। ॐ सिद्धिबुद्धिप्रदे देवी भक्ति मुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमस्तुते। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि पापानि नश्यन्तु प्रदक्षिणा पदे पदे। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पद्रुमादिद्रुमजानि तानि पुष्पाञ्जलि मेस्तु सुखाय नित्यम्। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयामि। जय बोलो श्री पुरुषोत्तम भगवान को, श्री बद्रीनाथ भगवान को, बद्रीनाथ धाम श्री शान्ति धाम को, राष्ट्रदेव श्री पशुपतिनाथ भगवान को, नेपाल जननी माता को, वैदिक सनातन धर्म को, श्री शालग्राम भगवान को, श्री गौ माता को, समस्त हिन्दू राष्ट्रको, गौ माता को, सम्पूर्ण अहिलेसम्म आएका भक्तजनहरूको र यस भजन मण्डली आयोजक सम्पूर्ण महानुभावहरूको जय श्री राधे। ल समय जति भए पनि मैले अन्त्य गरेँ।